2080 पौष 3 गते सर्वोच्च अदालतले एउटा फैसला गर्यो, जसको पूर्ण पाठ पुसको 3 गते आइसकेपछि काठमाडौँमा एउटा तरङ्ग पैदा भयो। किनभने 2065 8/1 मा नेपाल सरकारले काठमाडौँ उपत्यकाको विभिन्न नदीहरूको नदीको नापी नक्साको किनारबाट 20 मिटर, 12 मिटर, 9 मिटर, 6 मिटर, 4 मिटरको दरले विभिन्न नदीहरूमा निर्माण निषेधी क्षेत्र निर्धारण गरेको थियो। तर यो फैसलामा के भनियो भने काठमाडौँ उपत्यकाभित्र भएको बाढीको प्रकोपलाई नियन्त्रण गर्नको लागि अझ त्यसमा थप 20 मिटर सबैमा लागू गर्ने भनेर निर्णय आयो। त्यसबाट धेरै मान्छेहरू चाहिँ प्रभावित भए, त्यसमध्ये हामी पनि एक प्रभावित भएका थियौँ। त्यो फैसलामा हामीले नबुझेको कुरा के थियो भने जुन जुन पुरानो मापदण्डभन्दा थप 20 मिटर लागू गर्दा जुन जुन प्लटहरू खाली बाँकी छ त्यसमा निर्माण गर्न नदिने, पुरानोलाई एज it is राख्न दिने, त्यसबाट कसरी बाढी नियन्त्रण हुन सक्छ भन्ने क्रममा हाम्रो यो खोलाको अध्ययन सुरु भएको थियो। र यो अध्ययनको क्रममा चाहिँ हाम्रो उद्देश्य के थियो भने यो जुन थप 20 मिटर लागू गर्न खोजिराखेको छ त्यसले बाढीलाई नियन्त्रणमा कुनै पनि रोल हुन सक्दैन र यो हामीले PIL मार्फत अदालतमा दर्ता गर्ने प्रोसेसमा गएका थियौँ। त्यसै क्रममा 2081 असोज 11-12 गते ठुलो बाढी गयो। त्यसकारण यो अध्ययनको क्रममा हामीले बाढीलाई झन् फोकस गर्नुपर्ने स्थिति आयो र यो अध्ययन गर्ने क्रममा चाहिँ केही हामीले फाइन्डिङहरू, नेपालका कानुनहरू, नेपालका मापदण्डहरू कुन स्थितिमा चाहिँ कुन कुन कारणले चाहिँ बाढी बढेको छ, यसको निराकरण के गर्न सकिन्छ, अतीतमा भएको गल्तीलाई कसरी सच्याउन सकिन्छ भन्ने किसिमको क्रमको चाहिँ अध्ययनमा पुग्यो। योभन्दा पनि अझ डिप अध्ययन अरू कसैले गर्नुभएको होला, तर हाम्रो अध्ययन चाहिँ मोटामोटी जेनरल पब्लिकले बुझ्ने किसिमको हाम्रो अध्ययन छ। यसरी हामी यो खोलाको बाढी नियन्त्रण र काठमाडौँको जनजीवन मा पर्ने असर सम्बन्धी अध्ययन गर्न पुगेका छौँ। यसका केही बुँदाहरू म यहाँ बताउन चाहन्छु। यो अध्ययनको क्रममा चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ हामीले तिनवटा खण्डमा चाहिँ यसको चाहिँ फोकस गरेका छौँ। एउटा चोबारभन्दा तल, एउटा चाहिँ मेन स्ट्रिम चाहिँ बागमतीको मनोहरा रिङ रोड, मनोहरा बालकुमारीको पुलदेखि चोबारको गढसम्मको लगभग 10 किलोमिटर एरियाको हामीले विभिन्न मापदण्ड के कस्तो परिपालन भएको छ छैन, त्यसमा के कस्तो असर भएको छ, किन भएको छ भन्ने कुराको अध्ययन गरेका थियौँ। रह्यो यो 10 किलोमिटर क्षेत्रलाई हामीले किन चाहिँ फोकस गरेर अध्ययन गऱ्यौँ भनेपछि यो 10 किलोमिटर स्ट्रेचमा बागमती नदीमा चाहिँ नक्खु खोला, बल्खु खोला, यो विष्णुमती, टुकुचा, त्यस्तै धोबी खोला अनि मनोहरा सबै यही भागमा जोडिन्छ र यसको मेन फ्लडको चाहिँ एरिया पनि यही पर्दछ। अब हाम्रो मापदण्डले के भन्दछ, यो काठमाडौँ उपत्यकाभित्रको नदी प्रणालीको बारेमा सम्पूर्ण अधिकार बागमती एकीकृत बागमती सभ्यतालाई चाहिँ दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ यो मापदण्डदेखि खोलाको सबै निर्धारण गर्दछ। यसले चाहिँ विभिन्न समयमा विभिन्न मापदण्ड निकालेको छ। 2069 2/25 मा बागमतीको बहाव क्षेत्र निर्धारण गरेको छ। त्यो बहाव क्षेत्र भनेको नदीलाई पानी बग्नलाई कति एरिया चाहिन्छ। यसमा चाहिँ मनोहरा दोभानभन्दा तल 60 मिटर अनि त्यहाँबाट विष्णुमतीभन्दा तल चाहिँ 80 मिटर कायम गरेको छ अवस्था छ। कुनै पनि सङ्घ संस्था अथवा स्थानीय निकायले चाहिँ पर्खाल बनाउनु पर्यो, पुल बनाउनु पर्यो भने चाहिँ बागमती सभ्यताको स्वीकृति लिनु पर्दछ। उसको मापदण्ड परिपालन भएको छ छैन भने हेर्दछ। त्यस्तै बागमती सभ्यता यो एकीकृत विकास समितिले काठमाडौँ उपत्यकाको नदी प्रणालीको अध्ययन गर्नको लागि एउटा कन्सल्टेन्ट नियुक्ति गरेको थियो, जसको रिपोर्ट 2022 जुनमा पब्लिस भएको छ। यो चाहिँ रिभर मोडलिङ, यहाँ रेनफलको एरिया, क्याचमेन्ट एरियाको आधारमा यसको चाहिँ उनीहरूले विभिन्न नदीलाई कति हामीलाई चाहिँ यसको बहाव क्षेत्र चाहिन्छ, 50 वर्षको रिटर्न पिरियडमा कतिसम्म फ्लड आउन सक्छ भनेर उनले अध्ययन गरेको छ। त्यो अध्ययनको डाटा हेर्दा चाहिँ यो बागमती एकीकृत समितिले गरेको पहिला निर्धारण गरेको 60 मिटर 80 मिटरको बहाव क्षेत्रभन्दा धेरै ठुलो छ। उनीहरूले गरेको चाहिँ मनोहरालाई चाहिँ 105 मिटर, त्योभन्दा तल मनोहरा र बागमतीको दोभानभन्दा तलको लागि 118 मिटर लगभग, धोबी खोलाको जङ्सनमा चाहिँ 123 मिटर, यो विष्णुमती पछि 148 मिटर, र नखुभन्दा तल चाहिँ 157 मिटर। यति ठुलो चाहिँ बहाव क्षेत्र आवश्यकता पर्छ भनेर उनीहरूले यो साइन्टिफिक तरिकाले क्यालकुलेट गरेर मोडलिङ गरेर उनीहरूले चाहिँ निकालेको डाटा हो। तर आजको दिनमा हामीले यो अध्ययन गर्ने क्रममा चाहिँ धेरै नै साँघुरो चाहिँ नदी पाएका छौँ। जस्तै मनोहरा खोलामा चाहिँ अहिले चाहिँ लगभग 26 मिटरको चाहिँ हामीले चाहिँ तटबन्धन गरेर नदीको बहाव क्षेत्र कायम गरेका छौँ, जबकि बालकुमारीको मनोहरा पुलको लम्बाइ चाहिँ 112 मिटर छ। बागमती एक्सन प्लानको रिपोर्टले चाहिँ 105 मिटर चाहिँ त्यहाँ रिभर चाहिन्छ भनेर भनेको छ। त्यस्तै मनोहरा बागमतीको दोभानमा भन्दा तल 118 मिटर उनीहरूले चाहिँ रिकमेन्ड गरेको छ आवश्यक पर्छ भनेर, जहाँ हामीले चाहिँ 50 मिटर 40 मिटरमा सङ्कुचन गरेका छौँ। यसरी तल हेर्दै जाने भने जहाँ 157 मिटर माग गरेको छ त्यसमा हाम्रो चाहिँ रिभरको चाहिँ अहिले हामीले तटबन्धन गरेर त्यसको बहाव क्षेत्र जम्मा 35-40 मिटर कायम गरेका छौँ। यसरी सबै नदीको बहाव क्षेत्रलाई अतिक्रमण गरेर त्यसमा चाहिँ रोड बनाइएको छ, पार्क बनाइएको छ, विभिन्न सङ्घ संस्थाको भवन बनाइएको छ, जसको कारणले नदीको बहाव क्षेत्र नपुगेर हामी डुबानमा परेका छौँ। यो डुबान बुझ्नको लागि डुबान के हो, बाढी के हो भन्ने बुझ्नलाई म तपाईँलाई एउटा सिम्पल शब्दमा बताउन चाहन्छु तपाईँहरूलाई। बाढी भनेको चाहिँ के हो भनेपछि पानीको एउटा रूप हो, जसमा खोलामा जुन बहाव क्षेत्रमा बग्ने नर्मल पानीभन्दा एक्स्ट्रा पानी बढ्यो भने हामी त्यसलाई बाढी भन्छौँ। त्यो बाढी अझ बढेर गएर त्यो नदीको बहाव क्षेत्रमा चाहिँ पानी नअटेर दायाँ बायाँको जमिनमा पानी जब जम्मा हुन सुरु गर्छ, यसलाई हामीले चाहिँ डुबान भन्छौँ। भने यही परिभाषाबाट प्रष्ट छ, डुबान भनेको के हो भनेपछि पानीको बहाव क्षेत्र नपुग भएको। यसको समाधान पनि ओबियस छ यही परिभाषाबाट कि हामीले या त बहाव क्षेत्र बढाउनु पर्यो या त हामीले पानीको स्रोतलाई कन्ट्रोल गर्नु पर्यो। पानीको स्रोत बर्खामा हुने पानी वर्षालाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यसमा बहाव क्षेत्रलाई चाहिँ वृद्धि गर्नु पर्यो। बागमती एक्सन प्लानको रिपोर्ट अनुसारको रिक्वायरको हामीले बहाव क्षेत्र कायम गर्न सक्ने स्थिति अहिलेको अवस्थामा छैन, किनभने काठमाडौँको हाम्रो जनजीवन चाहिँ कोरिडोर बिना सम्भव छैन। त्यसैले अब यसको लागि हामीले साइन्टिफिक तरिकाले यसको चाहिँ सोलुसन खोजिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यो साइन्टिफिक सोलुसन क्यालकुलेसन भनेको चाहिँ इन्जिनियरिङ सोलुसन भनेको के हो भनेपछि हामीले पानीको बहाव बढाउने चाहिँ एउटा त यसको यो बग्ने क्रस सेक्सन एरिया बढाएर चाहिँ पानीको बहाव बढाउन सक्छौँ, जसको लागि 157-58 मिटर नखु दोभान तलको आवश्यकता पर्छ भनेको छ बागमती एक्सन प्लानले। त्यो त हामीसँग जमिनै छैन, त्यसले थुप्रै समस्याहरू पैदा गर्छ। र अर्को तरिका भनेको चाहिँ पानीको भेलोसिटी वृद्धि गर्ने हो। पानीको भेलोसिटी वृद्धि गर्दाखेरि पनि सानो स्टेजमा हामीले धेरै पानी चाहिँ बहाव गर्न सक्छौँ। त्यहाँदेखि यो हिसाबले हाम्रो रिक्वायरमेन्ट हामीले चाहिँ फिक्स गऱ्यौँ भने हामीले कति चाहिँ भेलोसिटी इन्क्रिज गर्न सक्छौँ र कति त्यसको लागि चाहिँ हाम्रो चाहिँ मिनिमम विड्थ, रिभर विड्थ चाहिन्छ भन्ने फिक्स गऱ्यौँ भने यसको समाधान खोज्न सक्छौँ। त्यसैले यसको चाहिँ नयाँ पुरानो मापदण्ड अक्षरशः भन्दा पनि नयाँ तरिकाले, नयाँ क्यालकुलेसनको तरिकाले, इन्जिनियरिङ तरिकाले गर्नु पर्यो। मैले भने यो चोभार गजभन्दा तल चाहिँ को हकमा त्यति प्रब्लम छैन। एउटा चोभार गजको पनि अब 157-58 मिटर एकतर्फ बनेको छ, बागमती सभ्यताले 80 मिटर निर्माण गरेको छ, अनि चोभार गजको चाहिँ चौडाइ भनेको चाहिँ 25-26 मिटरको चौडाइमा छ। त्यो बोटलनेकको कारणले गर्दा जुन हामीलाई समस्या परेको छ यसको निराकरण खोजिनुपर्छ। अर्कोतर्फ ती हाम्रा चाहिँ सम्पदाहरू छन्, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने छ। ती हाम्रो चाहिँ विभिन्न मान्यता, पौराणिक मान्यताहरू छन्। तसर्थ त्यसको एउटा सोल्युसन भनेको हामीले सर्वे गरेपछि के थाहा भयो भने जम्मा 150 मिटर जतिको टनेल खोल्यौँ भने यता ललितपुर साइड तर्फबाट, पूर्वतर्फबाट खोल्यौँ भने यसको समाधान देखिन्छ। यसै गरेर हामीलाई के थाहा हुन आएको छ भने भोलि फास्ट ट्र्याक बन्ने क्रममा पनि त्यहाँबाट भ्यालीभित्रको चाहिँ एक्सिस चाहिँ खोल्न पनि आवश्यकता छ। त्यसैले यो सरकारले समयमै फास्ट ट्र्याकसँग समन्वय गरेर हामी बाढीलाई पनि कसरी टनल खोल्न सक्छौँ, तलको ट्राफिकलाई पनि बागमती करिडोरसँग कसरी लिङ्क गर्न सक्छौँ भन्ने कुरो अध्ययन गरेर यसलाई एउटै प्याकेजमा सोल्भ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो कैयौँ प्रश्न चाहिँ सामाजिक रूपमा उठिरहेको छ। चोभार छुन हुँदैन किनभने विभिन्न कारणहरू छ, पब्लिकको आफ्नो आफ्नो चाहिँ बुझाइ छ, त्यसमा कैयौँ चाहिँ धार्मिकहरूको कन्सर्न छ। तर म उहाँहरूलाई के भन्छु भने मञ्जुश्रीले किन चाहिँ चोभारै रोज्नुभयो काठमाडौँको पानी आउटलेट गर्नलाई? यो हामीले एकदम यसरी हामीले सोच्यौँ भने चाहिँ यसको चाहिँ रहस्य बुझ्छौँ, यसको उद्देश्य बुझ्छौँ। उहाँले किन रोज्नुभयो होला भनेपछि हिजोको पानीको ओभरफ्लो त्यही चोभार गज भएर डाउन स्ट्रिममा गएको हुनुपर्छ, त्यसैले उहाँले त्यही रोज्नुभयो। अदरवाइज उहाँले के गर्नुहुन्थ्यो भने अरू साइडतिर पनि ओपन गर्न सक्नुहुन्थ्यो। र उहाँले यो मञ्जुश्रीले के उद्देश्यको लागि चाहिँ त्यहाँ चाहिँ चोभारको आउटलेट चाहिँ डिप गर्नुभयो होला त बस्ती बसाउनलाई? अहिले समस्या कसलाई परेको छ? यहाँ बसिरहेको बस्तीलाई परिरहेको छ। त्यसमा त्यहाँ टनल खोल्ने यिनी कर्मले चाहिँ मञ्जुश्रीको उद्देश्यमा चाहिँ असर गर्दैन। उहाँको यो सहयोगी, उहाँको कम्प्लिमेन्ट्री, उहाँको उद्देश्यमा कम्प्लिमेन्ट्री हुने किसिमको एक्सन हो यो। त्यसमा यसमा सबैले सहयोग गर्नुपर्छ। जहाँसम्म तल्लोपट्टिको सम्पदा छ, यो फ्लडको कारणले त्यो डेन्जरको जोनमा गएको छ। त्यहाँदेखि अर्को हामीले आउटलेट खोल्यौँ भने चाहिँ त्यो पनि सम्पदाको संरक्षणको काम गर्छ यसले। अर्को त कुनै कारणले चाहिँ चोभार गज ब्लक भएको अवस्थामा के हुन्छ, इमिडिएट हामीले त्यसमा एक्सन लिन सक्छौँ। हामीसँग चाहिँ अर्को आउटलेट छ बाहिर, त्यहाँदेखि अर्को टनल खोल्ने भनेको त दोस्रो आउटलेट भ्यालुको खोले बराबर हो। त्यहाँदेखि यसमा सबैको सोच पुग्नुपर्छ, सबै चाहिँ सहयोगी बन्नुपर्छ, सबले यसलाई चाहिँ यो दिशातिर सोचेर एनालाइसिस गरेर त्यो दिशातिर हामीले चाँडोभन्दा चाँडो एक्सन बढाउनुपर्छ। अदरवाइज हामी धेरै फेरि कैयौँ मानिसहरूलाई के लाग्छ भने मेरो घर डुबानमा छैन, अरूको पर्यो भनेर सोध्नुहुन्छ भने 81को असोजको 11-12 गतेको डुबानपछि डुबानमा नपरेको घरका मेम्बरहरू पनि उहाँहरू चाहिँ यो त्यसबाट प्रभावित हुनुपर्छ महिनौसम्म, किनभने आफ्नो साथीभाइको पऱ्यो होला, त्यहाँ सपोर्ट गर्न जानु पर्यो, स्कुलहरू डिस्टर्ब भयो, बच्चा पढ्न जान पाएन, यो अनेकौँ कारणले होल मार्केटको चाहिँ चेनै डिस्टर्ब भएको थियो। त्यसैले यो यसको इफेक्ट भनेको चाहिँ, यस्तो चिजको इफेक्ट भनेको चाहिँ सानो रहँदैन, यो होल समाजलाई चाहिँ इफेक्ट गरेको हुन्छ, होल कन्ट्रीलाई इफेक्ट गरेको हुन्छ। त्यसैले हामीले एकदम ब्रड सेन्समा यसलाई चाहिँ हेर्न आवश्यकता छ। अनि हामीले अहिले एउटा यो 10 किलोमिटरको क्षेत्रमा चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ जति तटबन्धन गरेको एरियामा को एरिया हेऱ्यौँ हामीले, त्यसको डिजिटल त्यो गुगलबाट डिजिटाइजेसन गरेर कति भोल्युम पानी अट्छ यो रिभर प्रणालीमा यो 10 किलोमिटरको क्षेत्रमा भनेर हेर्दाखेरि धेरै थोरै मात्रामा मात्र पानी पर्दछ, अट्दछ। यो बुझ्नलाई चाहिँ डुबानको कुरा बुझ्नलाई हामीले के बुझ्न पनि जरुरी छ भन्ने जस्तो मलाई लाग्छ भने दुईटा नदीमा आएको बाढी एकैचोटि कोइन्साइड भयो भने, दुईटा जुध्यो भने चाहिँ एकदम एकैचोटि बढ्छ। यो त यो सडकको ट्राफिक जस्तै हो। एकपल्ट चाहिँ ट्राफिक जाम भएपछि हाम्रो त्यो ट्राफिकको जङ्सनको चाहिँ ट्राफिक म्यानेज गर्न कति घन्टा लाग्छ? यो रिभर प्रणालीमा सेम कुरा हो, त्यसरी हेऱ्यो भने सहिलो हुन्छ। एउटा कुनै ट्याङ्कीमा हामीले 1 लिटर पर सेकेन्डको दरले पानी इनपुट गरेको छ, त्यो ट्याङ्की चाहिँ बाट आउटलेट पनि एक लिटर पर सेकेन्ड गरेको छ भने त्यो ट्याङ्कीमा कहिले पनि पानी जम्मा हुँदैन। त्यसको अर्थ चाहिँ कहिले पनि हाम्रो चाहिँ खोलाले जति पानी आयो बाढी आयो त्यति अगाडि बढ्ने भने हाम्रो चाहिँ डुबान हुँदैन। अब त्यो ट्याङ्कीमा चाहिँ 1 लिटर पानी आउटलेट छ, हामी 1.5 लिटर पानी पर सेकेन्डले चाहिँ इनपुट गरेछ भने अब आधा लिटरको दरले त्यो चाहिँ ट्याङ्कीमा जम्मा हुन सक्छ, थाल्दछ। त्यो ट्याङ्की यदि 1000 लिटरको भयो भने कति चाँडो भरिन्छ त्यो। त्यही 2000 लिटरको भयो भने के हुन्छ, अझ ढिलो भरिन्छ त्यो। त्यसैले यो नदी प्रणालीलाई सङ्कुचन गर्ने क्रममा चाहिँ बाढीको पानीलाई एब्जर्ब होल्ड गर्न सक्ने क्षमता पनि हाम्रो न्यून भएको छ। यदि हामीले अहिलेको हाम्रो क्यालकुलेसनले 1130 अथवा चाहिँ 1584 मिटर क्युब पर सेकेन्ड त्यहाँबाट म्याक्सिमम डिस्चार्ज भयो भनिएको छ, त्यसलाई मान्यो भने हाम्रो चाहिँ अहिलेको रिभरमा चाहिँ हामीले जुन चाहिँ तटबन्ध गरेका छौँ त्यसमा हामीले 14-15 मिनटभन्दा मा त्यो एरिया होल फुल फिल हुन्छ, त्यो भरिन्छ। भरिनु भनेको अर्थ के हो त, दायाँ बायाँको जमिनमा चाहिँ डुबान स्टार्ट हुनु हो। यदि बागमती सभ्यताको 60 मिटर 80 मिटरलाई हामीले कायम गर्ने हो भने यही समय हाम्रो चाहिँ 30-35 मिनट चाहिँ हाम्रो चाहिँ त्यो खोलाको नदी प्रणालीभित्र बाढीलाई एब्जर्ब गर्न सक्ने क्यापेसिटी बढ्छ। त्यो क्यापेसिटी बढ्नु भनेको के हो भनेपछि हामीले चाहिँ पिक लोड पिक फ्लडलाई चाहिँ म्यानेज गर्न सक्ने स्पेस हो। अझ यसलाई हामीले डिजाइन गरेर चाहिँ इन्हान्स गर्यौँ, 60-80 बाटोलाई 20 मिटरलाई दायाँ बायाँ ल्याएर त्यसलाई चाहिँ निश्चित हाइटभन्दा तल गऱ्यौँ भने फेरि अर्को हामीले क्यापेसिटी इन्हान्स गर्न सक्छौँ। यस्तो तरिकाले यो चाहिँ एक्सपर्टहरू बसेर इन्जिनियर बसेर क्यालकुलेसन गऱ्यौँ भने यसको सोल्युसन आउँछ, दीर्घकालीन काठमाडौँको स्थिति राम्रो हुन्छ। यसमा सबैले सहयोग गर्न र मनन गर्न पनि आवश्यकता छ, समयमै मनन गर्ने आवश्यकता छ। सबै बिग्रिसकेपछि यही चिज हामीले सोच्यौँ भने गाह्रो हुन्छ। अहिले हाम्रो विकास कस्तो भएको छ भने एउटा निर्माण गर्छौँ, अर्को संस्थाले त्यसलाई भत्काउँछ। हाम्रो चाहिँ सबैको कोअर्डिनेट भएको छैन। जस्तो अहिले मैले यो बाढी प्रणालीकोसँग चाहिँ फास्ट्यागलाई जोड्नुपर्छ भनिराखेको छु। हामीले एकतिर यता चाहिँ निर्माण गरिरहेका हुन्छौँ अनि फास्ट्यागको रिक्वायरमेन्ट अर्को हुन्छ, फेरि हामी त्यसलाई डिस्टर्ब गर्छौँ। अथवा हामीले फास्ट्यागको यो दुइटालाई कोइन्साइड गर्नु पऱ्यो भने अहिले टनल भत्काउनु पर्ला, उनीलाई पनि टनल चाहिएला त्यो एयरपोर्ट जोड्नलाई। के गर्ने हो त्यहाँ चोबारमा ओपन गर्ने हो कि अरू चाहिँ ललितपुरको साइडमा टनल हाल्ने हो कि दुईवटा टनल गराउने हो कि एउटा टनलभित्र पानी र भेहिकलको म्यानेज गर्ने, यो कुरा समयमा सोच्यौँ भने हाम्रो राष्ट्रको पैसा पनि बच्छ, त्यसको अप्टिमम युज पनि हुन्छ। यसरी हामीले चाहिँ समयमै यो आवाजहरू उठाएर सरकारका सम्बन्धित निकायहरूलाई आह्वान गरेर हामीले चाहिँ यो भन्नु जरुरी छ। किनभने खोलाको पुलमुनि हामी बाटो बनाउँदा हामीले कहिले दिमागमा एउटा हाम्रो स्ट्राइक पनि भएन, दिमागमा एउटा सोच पनि आएन, यो त पानीको बहाव क्षेत्र हो, यसमा हामीले पार्क बनाउनु हुन्न, पानीको बहाव क्षेत्रभन्दा बाहिर गएर हामीले पार्क बनाउनु पर्छ भन्नुको सट्टा हामी यति सङ्कुचन गरेका छौँ। तपाईँहरू चाहिँ करिडोरको मुनिबाट पास गरेर याद गर्नुहोला, हामीले कति अस्तव्यस्त गरेका छौँ भने तपाईँले आफूलाई चाहिँ सङ्कोच हुनसक्छ त्यो। किन त्यो बेला हामीले समयमा आवाज उठाएको भए यो चिजको अतिक्रमण यस्तो हुन्थेन होला, अझ अलि ठुलो चाहिँ चौडा नदीलाई छोड्थ्यो होला। हामीले समयमा बुद्धि नपुर्याएको हुनाले अरबौँको क्षति भएको छ। भविष्यमा पनि यसको समाधान चाहिँ समयमा खोज्यौँ भने हाम्रो सबैको भविष्य राम्रो हुन्छ। सबैले सहयोग गर्नुहोला, सबैले आफ्नो क्षेत्रबाट चिन्तन मनन गर्नुहोला, अझ कुनै बेटर आइडिया छ भने अझ त्यसलाई फ्लोरिस गर्नुहोला, त्यसलाई चाहिँ प्रचार प्रसार गर्नुहोला। यो नै मेरो आह्वान गर्न चाहन्छु सबैलाई।